नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, निर्वाचन सन्निकट छ, तर आम मानिसहरूलाई मत कसरी हाल्ने भन्ने विषयमा यथेष्ट जानकारी पुगिसकेको छैन। 1,54,27,731 मतदाता छन् यसपटक, तर उनीहरूलाई कसरी यसपटकको निर्वाचनमा भोट हाल्ने भन्ने विषयमा अझै अन्यल कायमै छ। मतदाताहरू झुक्किने त्रासमा छन् र उनीहरू भनिरहेका छन्, अझैसम्म हामीलाई सिकाउन कोही पनि आएका छैनन्। पहिलो चरण र दोस्रो चरण गरी दुई चरणमा हुने निर्वाचनमा आम मानिसहरू किन झुक्किरहेका छन्? आज हामीले विभिन्न जिल्ला र काठमाडौँका आम मानिसलाई सोधेका थियौँ, तपाईलाई मत हाल्ने तरिका थाहा छ? उनीहरूको जवाफ थियो छैन। र किन यस्तो अन्यल एकपछि अर्को गर्दै बढिरहेको छ? आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौँ।
मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकै आइसकेको छ। अझ पहिलो चरणमा हुने 32 जिल्लाको निर्वाचन आउन त अब केही दिन मात्र बाँकी छ। निर्वाचनको समय मुखैमा आइसक्दा पनि मतदाताहरू भने अझै पनि कसरी भोट हाल्ने भन्ने बारेमा अन्यलकै अवस्थामा छन्। उनीहरूलाई अझै पनि कहाँ कसरी भोट हाल्ने भन्ने बारे केही थाहा छैन। निर्वाचन आयोगले मतदाता शिक्षा प्रभावकारी बनाउन नसक्दा कसरी मतदान गर्ने भन्नेमा मतदाताहरू अन्यलमा परेका हुन्। हामीले प्रश्न गरेका केही सर्वसाधारणहरूलाई सुन्नुहोस्।
यो मतदाता नालीको विषयमा चाहिँ अहिलेसम्म अब कोही पनि आउनु भएको छैन होइन। हुन चाहिँ अब आउने कुरा चाहिँ भइरहेछ उता, तर अब कहिलेतिर आउनुहुन्छ? यो अब गत स्थानीय निर्वाचनको यसमा पनि धेरै अब बदर भयो होइन। अब यसपालि अब यो प्रदेश सभा र जुन प्रतिनिधि सभाको चुनावको लागि चाहिँ अब अलिकति हामी मतदाताहरूमा चाहिँ तपाईँको अब एक खालको भ्रम नै छ, कसरी अब मतदान गर्ने, बदर हुने धेरै कुराहरू छन्, सदरभन्दा पनि बदर होला जस्तो लागिरहेछ।
अहिलेसम्म भोट हाल्ने पनि थाहा छैन, अहिलेसम्म मान्छे त्यो हाल्ने भनेर आएको छैन।
हाम्रो ठाउँमा चाहिँ सिकाउन चाहिँ कोही पनि आएका छैनन्। अब त्यस्तो अरू अब आफैलाई चाहिँ व्यक्तिगत हिसाबमा चाहिँ थाहा छ होइन, तर त्यस्तो सिकाउनु कोही पनि आउनु भएको छैन।
विभिन्न किसिमको अहिले पत्र पत्रिका र यो हजुर जस्तै अब न्युज च्यानलहरूबाट चाहिँ आइरहेको हो। अब यो यति यति किसिमले भनेर ढिलाइ पनि गरिरहेछ भनेको छ, कुनै अब छापिरहेछ भनेको छ, तर वास्तवमा यति नै छ भन्ने कुरा अहिलेसम्म यकिन छैन मसँग पनि त्यो।
निर्वाचन आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउनको लागि ठूला योजना र ठूलो धनराशि खर्च गरे तापनि त्यसको प्रभाव खासै देखिएको छैन, जसका कारण अझै पनि धेरै मानिसहरू आगामी निर्वाचनमा कसरी भोट हाल्ने भन्ने विषयमा अझै पनि अलमलमै छन्।
पोखरामा मैले त्यसरी टोलीहरू हिँडेको पाएको छैन होइन। अब यसमा त यो अति संवेदनशील कुरा हो, किनभने अघिल्लो स्थानीय निर्वाचनमा मतदाता शिक्षा कम भएको कारणले धेरै मतपत्रहरू बदर भयो, त्यो हामीले महसुस गरेको कुरा हो। यसमा निर्वाचन आयोग पनि यसमा उसले पनि महसुस गरेको कुरा हो र यसमा विभिन्न निकायहरू एनजिओदेखि लिएर अनि शिक्षकहरू अनि त्यहाँबाट तपाईँको सामाजिक कार्यकर्ताहरू पनि खटिएका छन् भन्ने त सुने हो, तर चाहिँ के भने घरदैलोमा आएको छैन। तर हाम्रो त 21 गते हो निर्वाचन मतदान हुने दिन, 21 दिन गते हो, त्यो बेलासम्म आउला कि भन्ने आशा गरेका छौँ।
थोर बहुत भइरहेको छ, तर विरोध रूपले भइरहेको छैन। अहिलेको कार्यक्रममा थोर बहुत चाहिँ मध्य शिक्षा ठाउँ ठाउँमा भइरहेको छ।
मतपत्रहरू निर्वाचन पछि फरक फरक हुने तर मतदाता शिक्षा सोही अनुसार प्रभावकारी बनाउन नसक्दा यसपटक पनि मत बदर हुने संख्या बढ्न सक्ने अनुमान गरिएको छ। पहिले संविधान सभाको निर्वाचनमा भिन्दै मतपत्र थियो, पछि स्थानीय निर्वाचनमा त त्यसको ढाँचा नै परिवर्तन भयो र पछिल्लो समय प्रत्यक्षतर्फ एउटा र समानुपातिकतर्फ अर्को गरी दुईवटा मतपत्रमा 4 स्थानमा छाप लगाउने गरी मतपत्रको डिजाइन भएको भए पनि सर्वोच्च अदालतले प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि अलग अलग मतपत्र छपाईका विषयमा आयोगसँग लिखित जवाफ मागेपछि मतपत्रको ढाँचा फेरि फेरिएको छ। बारम्बार मतपत्रको ढाँचा परिवर्तन हुने तर जनतामा त्यसको शिक्षा प्रभावकारी रूपमा पुर्याउन नसक्दा सधैँ मत बदर हुने समस्या आइरहेको छ। पहिलो चरण र दोस्रो चरणको निर्वाचनका लागि आयोगले 25 गतेदेखि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसका लागि 20,000 स्वयंसेवक परिचालन समेत गरेको जनाएको छ। तर ती स्वयंसेवक कहाँ छन् कसैलाई पत्तो छैन, जसको कारण अझै पनि मतदाताहरू कसरी भोट हाल्ने भन्नेमा अन्योलमा छन्।
मतदाता शिक्षा सम्बन्धी कुरा त अब मिडियामा आएको कुरा चाहिँ अलिअलि थाहा छ हामीलाई होइन, तर सिकाउन आएको चाहिँ यताउति कोही छैन त्यस्तो खालको होइन, छैन। यो यस्तो हुन्छ हेर्नुहोस्, यो प्रत्येक चुनावमा चाहिँ निर्वाचन आयोगले चाहिँ मतदाता शिक्षा सम्बन्धी धेरै धेरै ठुलो धनराशि खर्च गरेको चाहिँ सुनिएको छ होइन। तर चाहिँ यसको व्यावहारिक चाहिँ कार्यान्वयन यसरी सिकाउन आएको यताउति गरेको यो नाम मात्रको हो, यो बिल बनाएर खाने खर्च गर्ने मात्रै हो, यो चाहिँ यस्तो केही छैन।
धेरै सिकाउनु पर्ने अहिले त मतपत्र पनि 3-4वटा छन् क्यारे, समानुपातिक भन्छ, प्रादेशिक भन्छ, प्रतिनिधि सभाको भन्छ, भनेपछि 3-4वटा मतपत्रहरूमा चाहिँ मान्छे अलमल्लिने अवस्था झन् धेरै छ। त्यस कारणले यसको लागि चाहिँ के भने मतदाता शिक्षा अझ बढी घर घर, घर टोल घरमा यसरी लागू हुनुपर्ने जस्तो लाग्छ, नत्र भने फेरि यो मतदान मतपत्र बदर हुने सम्भावना अझ प्रचुर मात्रामा म देख्छु।
मलाई केही पनि छैन, कसैले सिकाउनु पनि आएको छैन, आफैले चासो पनि दिएर मैले सिक्न खोजेको छैन त्यो।
पहिलो चरणमा 32 र दोस्रो चरणमा 45 जिल्लामा आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा 1,54,27,731 मतदाता सहभागी हुँदैछन्। मतदाता शिक्षाको अभाव भएपछि यसपटक पनि मत बदर हुने संख्या धेरै रहने सम्भावना छ। निर्वाचन आयोगले खटाएका स्वयंसेवकहरू सबै मतदाताको घरमा जान नसके पनि दलका कार्यकर्ताहरू भने पुगेका हुन्छन्। दलका कार्यकर्ताहरूले पनि भोट गर्ने तरिकाको बारेमा नसिकाउने त होइनन्, तर उनीहरूले आफ्नो पार्टीलाई मात्र लक्षित गरेर घोकन्ते शैलीमा भोट हाल्न सिकाउँछन्। तर उनीहरूले आफ्नो मनले खाएको उम्मेद्वारलाई भोट हाल्न जानेका हुँदैनन्, जसका कारण सबै मतदाताहरूले आफूलाई मनपर्ने उम्मेद्वारलाई भोट हाल्न पाइरहेका हुँदैनन्। यसले गर्दा जनताको आफ्नो उम्मेद्वार चुन्ने अधिकारको नै हनन भइरहेको छ।
चुनाव प्रचार त धेरै भइरहेको होला, तर मतदातालाई यो किसिमले मतदान गर्नुपर्छ भन्ने कुरा कुनै पनि जानकारी आजसम्म मैले कुनै ठाउँमा पनि यसो सुने पनि छैन, देखे पनि छैन। कुनै व्यक्तिहरू आएर यो यसरी गर्ने भनेर जानकारी उपलब्ध गराएको पनि छैन। र योभन्दा अघिको चुनावमा पनि त्यही प्रक्रिया नै थियो। कतिले अब बदर पनि भयो होला, कतिले सदर पनि भयो हजुरको, तर वास्तवमा भनेको यो मतदातालाई चाहिँ कुन किसिमले मतदान गर्ने भन्ने कुरामा कुनै जानकारी अहिलेसम्म प्राप्त मैले चाहिँ पाएको पनि छैन हजुर।
म आफू त जानकार नै छु, परिवारकाहरूलाई चाहिँ अलिक थप शिक्षाको जरुरत छ।
तपाईँको घरमा कोही सिकाउन आएका छन् कि छैनन्?
सिकाउन आउँदै हुनुहुन्छ होला, अहिलेसम्म त आउनुभएको छैन, आउँदै हुनुहुन्छ होला।
यसरी निर्वाचनमा मतदाता शिक्षाकै अभावका कारण भौगोलिक रूपमा विकट क्षेत्रमा मतको बदर भएको त छ नै, सहरमा पनि अवस्था उस्तै छ। सहरी क्षेत्रमा पनि यो वर्ष धेरै मत बदर हुने सम्भावना रहेको छ, किनभने विगतमा भएको स्थानीय तहको निर्वाचनमा नै काठमाडौँ लगायतका अन्य सहरी क्षेत्रहरूमा पनि ठूला परिणाममा मतपत्रको बदर भएको थियो। स्थानीय तह निर्वाचनमा देशभर 1,04,36,325 मत खसेकोमा 3.44% मत बदर भएको थियो। स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा खसेको 1,97,227 मत मध्ये 1,20,767 मत मात्र सदर भएको थियो, जसमध्ये 6,183 मत पूर्ण रूपमा बदर थिए भने अन्य आंशिक बदर थिए। आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउन नसक्दा काठमाडौँ लगायत अन्य सहरी क्षेत्रमा नै बदर भएको मतको संख्या धेरै छ। पहिलो चरणको स्थानीय तहको निर्वाचनमा धेरै मत बदर भएपछि निर्वाचन आयोगले अन्य निर्वाचनमा भने मतदाता शिक्षालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने बताएको थियो, तर त्यसको नतिजा न त दोस्रो स्थानीय तहको निर्वाचनमा देखियो न त तेस्रोमा नै। आयोगको भनाई बोलीमा मात्र सीमित भएको छ, जसका कारण धेरै मतदाताले खसालेको भोट बदरको सूचीमा परेका छन्। त्यसैको पुनरावृत्ति यसपटक पनि हुने खतरा धेरै देखिएको छ।
निर्वाचन आयोगले यस पटकको निर्वाचनमा मतदाता शिक्षा र तालिममा भनेर 1 अर्ब 42 करोड 59 लाख 63 हजार रुपियाँ छुट्याएको छ। यो रकम मध्ये मतदाता शिक्षाका लागि 95 करोड रुपियाँ र अन्य विभिन्न तालिमका लागि 47 करोड 59 लाख 63 हजार खर्च गर्ने जनाएको छ। तर यत्रो खर्च गर्ने कार्यतालिका हुँदा पनि आम मानिसहरूलाई यसबारे यथेष्ट जानकारी पुग्न सकिरहेको छैन। आखिर किन यस्तो भइरहेको छ? हामी निर्वाचन आयोगको भनाइसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी मतदाताहरूको अन्यलको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर निर्वाचन आयोग के भन्छ। अब त्यही सन्दर्भ।
पछिल्लो समय मतदाताहरू धेरै पटक मतदानमा पनि सहभागी भइसकेका छन्, तर मतदाताहरू भने अझै पनि भोट कसरी हाल्ने भन्ने विषयमा नै अल्झिरहेका छन्। निर्वाचनमा भएको मत बदरको विषयमा निर्वाचन आयोग जानकार नभएको पनि होइन, तर यसको समाधानको लागि तत्परता अपुग भएको छ। निर्वाचन आयोगले मतदाता शिक्षाकै लागि भनेर ठूलो रकमको खर्च समेत गरेको छ, तर त्यसको प्रभावकारिता भने त्यति देखिएको छैन। निर्वाचन आयोगले मतदाता शिक्षाको प्रभावकारिता बढाउन र धेरै मतलाई बदर हुनबाट जोगाउनको लागि कर्मचारीलाई विभिन्न भेगमा खटाएको छ। घर घरमा गएर मतदाता शिक्षा दिनको लागि ठूलो रकमको खर्च गरेर सबैलाई भोट हाल्ने तरिका सिकाउनको लागि निर्देशन पनि दिएको छ।
मतदाता शिक्षाको सन्दर्भमा पनि हामीले कार्तिकको 25 गतेबाट 20,000 को सङ्ख्यामा मतदाता शिक्षा कार्यकर्ताहरू परिचालन गरेका छौँ। उहाँहरूको साथमा नमुना मतपत्र र अन्य सामग्रीहरू हुन्छन्। ती सामग्रीहरू लिएर उहाँहरू जनताको घर दैलोमै पुग्नुहुन्छ र उहाँहरूले सही तरिकाले मत सङ्केत गर्ने तरिका लगायतका विषय सिकाउनुहुन्छ। र यसपटक हामीले प्रत्येक घर घरमा पुगेको सुनिश्चित गर्ने गरी अनुगमनको संयन्त्रको पनि व्यवस्था गरेका छौँ। त्यस्तै गरी राजनीतिक दलहरूलाई पनि हामीले मतदाता शिक्षामा खास गरी उहाँहरूले राजनीतिक अभियान गर्दा भोट माग्न जाँदाखेरि भोट हाल्ने तरिका सिकाउन पनि अनुरोध गरेका छौँ, छलफल गरेका छौँ, उहाँहरूलाई तालिम पनि दिएका छौँ।
मङ्सिरमा हुने निर्वाचनमा मात्र मतदाता शिक्षाकै लागि भनेर 1 अर्ब 42 करोड 59 लाख 63 हजार रुपैयाँ छुट्याइएको छ। यो रकम मध्ये मतदाता शिक्षाका लागि 95 करोड रुपैयाँ र विभिन्न तालिमका लागि 47 करोड 59 लाख 63 हजार खर्च भइसकेको छ र अहिले निर्वाचन आयोगले स्वयंसेवकहरूलाई पनि खटाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा स्थानीय तहको भन्दा करिब 10 करोडले खर्च बढ्ने देखिएको छ। आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउन करोडौं रकम खर्चिँदा पनि दूरदराजका गाउँमा त परै जाओस्, राजधानी भित्रै बदर मत देखिएको छ। यति धेरै रकम खर्च गर्दा पनि मतदाताहरूले भोट हाल्न नजानेको गुनासो आउनुले रकमको सही सदुपयोग नभएको प्रश्न देखाएको छ। यो भन्दा अगाडि पनि आयोगले स्थानीय तह निर्वाचनका लागि मतदाता शिक्षा तथा तालिमका लागि 1 अर्ब 35 करोड 83 लाख 83 हजार खर्च गरेको थियो, तर उपलब्धि भने त्यति प्रभावकारी भएको पाइएको छैन। हुन त स्थानीय निर्वाचनको मतपत्र अन्य निर्वाचनको तुलनामा केही झन्झटिलो पनि थियो। स्थानीय निर्वाचनमा एउटै मतपत्रमा 7 ठाउँमा छाप हान्ने प्रावधान हुँदा 10% हाराहारी मत बदर भएको थियो। यो भन्दा अगाडि भएको संविधान सभाको पहिलो निर्वाचनमा 5% को हाराहारीमा मत बदर भएको थियो भने दोस्रो संविधान सभाको निर्वाचनमा 4% मत बदर भएको थियो। तुलनात्मक रूपमा बदर मत हुने संख्या घट्दै जानुपर्ने ठाउँमा बढ्दै गएको छ। अघिल्ला निर्वाचनको तुलनामा मतदाता शिक्षालाई प्रभावकारी बनाउने भन्दै खर्च भएको रकम बढ्दै गएको छ, तर उपलब्धि भने घट्दै गएको छ। मङ्सिर 10 गते हुने पहिलो चरणको निर्वाचन नजिकै आइसकेको छ। 10 गते हुने निर्वाचनमा अधिकांश क्षेत्रहरू ग्रामीण भेगमा पर्दछन्। यहाँ शिक्षित अशिक्षित सबै खाले मानिसहरू छन्। यहाँका मानिसहरूलाई मतदाता शिक्षा विशेष आवश्यकता रहेको छ, तर धेरै रकम खर्च गरेर 25 गतेदेखि मतदाता शिक्षाको लागि कर्मचारीहरू परिचालन गरे पनि त्यसको सकारात्मक प्रभाव त्यति देखिएको छैन, जसले गर्दा धेरै मानिसहरू अझै पनि हचुवाकै भरमा मतदान गर्ने लाइनमा जाने पक्का छ र आगामी निर्वाचनमा पनि धेरै मत बदर हुने सम्भावना प्रबल रहेको छ। त्यसकारण यसतर्फ निर्वाचन आयोगको ध्यान जान जरुरी छ।
यस पटकको निर्वाचनमा 3वटा मतपत्र हुनेछ, जसमा प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षका लागि छुट्टा छुट्टै मतपत्र हुनेछ भने समानुपातिकका लागि प्रतिनिधि सभा र प्रदेश सभाको एउटै मतपत्र हुनेछ, जहाँ एक मतदाताले 4 स्थानमा स्वस्तिक छाप लगाएर आफूले चाहेको उम्मेद्वार र पार्टीलाई छनौट गर्न सक्नेछन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।